नमस्कार, शुभ प्रभात सबैजनालाई स्वागत छ एला दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार, हाम्रो यातायात, क्लब हाउस डिस्कसन र नेप्से लगायतका धेरै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिनुहुन्छ, त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। सधैँ जस्तै आज कार्यक्रमको सुरुवातमा हुनेछ आजको दिन राशिफल र पञ्चाङ्ग भन्ने बाँकी रहेको समयमा विभिन्न पत्रपत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हुनेछन् भन्ने कुराको जानकारी सधैँ जस्तै गराउँदै आएको छु। कार्यक्रमको उत्तरार्धमा कवि अर्जुन पराजुलीको कविता, राष्ट्र ब्याङ्कका केही नयाँ डेटाहरू आएका छन् भने ती डेटाहरू पनि हामी पढ्ने कोसिस गर्नेछौँ। त्यस्तै यहाँहरूले च्याट बक्समा लेख्नुभएका केही कमेन्टहरू पनि हामी पढ्ने कोसिस गर्छौँ भने प्रेरक प्रसङ्ग त सधैँ जस्तो छँदैछ भन्दै लागौँ आजको दिन राशिफल र पञ्चाङ्गलाई। आज विक्रम सम्वत 2081 साल माघ 13 गते आइतबार हो। ईस्वी सम्वत सन् 2025 जनवरी 26 तारिक, नेपाल सम्वत 1145। उत्तरायण सूर्य छ, शिशिर ऋतु चलिरहेको छ। माघ कृष्ण पक्ष तिथि आज द्वादशी हो। 31 घडी 15 पलासम्म बेलुका 5 बजेर 29 मिनट उपरान्त त्रयोदशी तिथि रहनेछ। चन्द्र राशि वृश्चिक राशिमा हुनेछन् भने बिहान 7 बजेर 13 मिनट उपरान्त धनुराशिमा रहने कुरा छ। काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 55 मिनटमा भयो भने सूर्यास्त बेलुकी 5 बजेर 38 मिनटमा हुनेछ। दिनमान 26 घडी 48 पलाको हुनेछ। 6 बजेर 55 मिनटसम्म आज उद्वेग बेला छ। 6:56देखि 8:16सम्म चर बेला जुन अहिले चलिरहेको छ। 8:17देखि 9:36सम्म लाभ बेला, 9:37देखि 10 बजेर 56 मिनटसम्म अमृत बेला छ। 10:57देखि 12 बजेर 17 मिनटसम्म काल बेला छ। 12 बजेर 18 मिनटदेखि 1 बजेर 37 मिनटसम्म शुभ बेला छ। 1 बजेर 38 मिनटदेखि 2 बजेर 48 मिनटसम्म रोग बेला, 2:49देखि 4 बजेर 18 मिनटसम्म उद्वेग बेला, 4 बजेर 19 मिनटदेखि बेलुकी 7 बजेर 18 मिनटसम्म शुभ बेला हुनेछ। शुभ कार्य र शुभयात्रा गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पार्नुहोला भनिएको छ। राहुकाल 4 बजेर बेलुकी 4 बजेर 17 मिनटदेखि बेलुकी 5 बजेर 38 मिनटसम्म आज राहुकाल छ। यो राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्न भनियो। आजको ब्रह्म मुहूर्त 5 बजेर 20 मिनटदेखि बिहान 6 बजेर 8 मिनटसम्म रहेको थियो भन्दै लागौँ आजको राशिफल। राशिफलको सुरुमा मेष राशि, नोकरीमा पदोन्नति हुने तथा सुगम स्थानमा स्थानान्तरणको प्रशस्त सम्भावना रहेको छ। सन्तान सुखमा मन रमाउनेछ। आध्यात्मिक तथा धार्मिक क्षेत्रमा समय खर्चनु पर्दा मन प्रसन्न रहनेछ। अध्ययन अध्यापन तथा खोजमूलक क्षेत्रमा सफलता हात पार्न सकिनेछ। राज्यबाट सम्मानित हुने ग्रहयोग छ। प्रेमका पाटाहरू फराकिला हुनेछन् भने जीवनसाथीको पनि सहयोग पाइने हुँदा मन प्रसन्न हुनेछ। वृष राशि, आर्थिक मुद्दाहरू हल हुनुको सट्टा थप जटिल भएर जानेछन्। बोलीमा रुखोपन बढी आउने हुँदा आफन्त र साथीभाइहरू टाढिनेछन्। भौतिक सम्पत्ति प्रयोग गर्दा ख्याल गर्नुहोला। नराम्रा घटनाहरूको सामना गर्नुपर्नेछ। माया प्रेममा सामान्य मनमुटाव सिर्जना हुनेछ। आफन्त तथा दिदीबहिनीसँग साना कुरामा राय बाजिने छ भने घमण्ड गर्ने बानीले आफैलाई समस्या पर्नेछ र पनि नसोचेको धन सम्पत्ति प्रयोग गर्न पाइने हुँदा मन प्रसन्न रहनेछ। मिथुन राशि, उद्योग तथा कल व्यापारमा लगानी गर्ने अवसर आउनेछ भने बहुमूल्य धातु सङ्ग्रह गर्न सकिनेछ। शुभचिन्तकको सहयोग तथा सद्भाव पाइने हुनाले समयमा नै कामहरू सम्पन्न हुनेछन्। भौतिक सम्पत्ति तथा विलासिताका वस्तुहरूको प्रयोग मार्फत अरूको मन आफूतिर लोभ्याउन सकिनेछ। बन्धु बान्धवको सहयोग तथा समर्थन पाइने हुनाले उपलब्धिमूलक कामहरू गर्न सकिनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेको लागि आज समयले साथ। कर्कट राशि, पढाइ लेखाइमा अरू नाम आउने तथा विजयको योग छ। मामा तथा मावलीबाट तपाईँको काममा सहयोग हुनेछ भने परिवारका आवश्यकताहरू पुरा गर्न सकिनेछ। अदालत तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै आफ्नै पक्षमा आउनेछन्। व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सकिनेछ। सिंह राशि, काम गर्ने वातावरण बन्ने हुनाले आर्थिक अवस्था सुदृढ हुनेछ। आफन्त तथा सन्तानबाट तपाईँको काममा विशेष सहयोग प्राप्त हुनेछ। बौद्धिकताको प्रयोग गरी व्यवहारमा रूपान्तरण गर्न सकिनेछ। प्रेममा सफलता मिल्नेछ। पढाइकै सिलसिलामा यात्रा गर्ने अवसर जोड्नेछ। कन्या राशि, अध्ययन अध्यापनमा अलि बढी समय खर्चिँदा नतिजा आफैतिर ल्याउन सकिनेछ। कुनै काम सुरु गर्नुभन्दा पनि पुरानै कामहरूलाई निरन्तरता दिनुहोला। चाहँदा चाहँदै पनि घरायसी सुख सुविधाहरू प्रयोग गर्न नपाउँदा मन खिन्न हुनेछ। घर परिवार तथा साथीभाइबाट टाढिएर परदेशको यात्रा गर्नुपर्दा असहज महसुस हुनेछ।
तुला राशि, गन्तव्यविहीन यात्राले समस्या निम्तिन सक्छ, ध्यान दिनुपर्नेछ। व्यावसायिक यात्रा हुने भए पनि उपलब्धि न्यून हुनेछ। आफन्त तथा दाजुभाइसँग मनमुटाव बढ्नेछ। प्रेममा मनमुटाव सिर्जना हुने हुनाले आफ्नो मानिससँग भेटमा कुरा गर्दा ख्याल गर्नुहोला। स्वास्थ्यमा समस्या आउन सक्छ, ध्यान दिनुपर्नेछ। वृश्चिक राशि, पत्नी पत्नी बीचको सुमधुर सम्बन्धले प्रेम भावले दाम्पत्य जीवन सुखद हुनेछ। इष्टमित्रहरू सहयोगी बन्नेछन्। बोलीमा माधुरता झल्किनेछ भने भाग्य दृष्टि सुदृढ हुनेछ। धार्मिक चाहनाले थुप्रै तीर्थाटन गर्ने अवसर जुर्नेछ। पापीय मनोवृत्ति बिस्तारै हट्दै जानाले मन प्रफुल्लित हुनेछ। राजनीतिले समाजमा सुयोग्य र कर्मठ बनाउला। व्यापार व्यवसायले आर्थिक सङ्कट निवारण गर्नेछ। अब धनुराशि, अध्ययन तथा प्रतिस्पर्धामा तपाईँको नाम एक कदम अगाडि आउनेछ। प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफैतिर ल्याउन सकिनेछ। राजनीति तथा समाजसेवीहरूले जनताको समर्थनमा पद प्राप्त हुने योग छ। समयअनुकूल चल्न सकिने हुनाले र व्यापारमा भने जस्तो आम्दानी हुने हुनाले आर्थिक अवस्था सुदृढ बन्नेछ। शेयर बजार तथा निर्माण सामग्री सम्बन्धी कामबाट आज धनुराशिको लागि लाभ लिन सकिनेछ। मकर राशि, खानपान तथा मौसमको ध्यान नदिए स्वास्थ्यमा समस्या आउन सक्छ। आफन्त तथा अग्रजको स्वास्थ्यमा समस्या आई उपचार खर्च बढ्ने योग रहेको छ। माया प्रेममा धोका हुनेछ भने जीवनसाथीसँग मनमुटाव बढ्नेछ। पढाइ लेखाइमा ध्यान नजाँदा अरूभन्दा पछाडि परिनेछ। विदेशमा उत्पादित सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ भने स्वदेशी सामानको व्यापारमा मन्दी आउनेछ। अब कुम्भ राशि, कुम्भ राशिको सुरुवातमा पढाइ लेखाइमा मन जानेछ। दाजुभाइ तथा अग्रजहरूको सुझाव तथा सल्लाह मानेर अगाडि बढ्दा सफलता पाउन सकिनेछ। नयाँ कामहरू गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ भने विभिन्न अवसरहरूले पछ्याउँदै जाँदा राम्रा परिणाममुखी काम गर्न सकिनेछ। खनिज पदार्थको प्रयोग मार्फत यथेष्ट धनार्जन हुने ग्रहयोग छ। नयाँ सवारी साधन तथा मन परेको भौतिक सम्पत्ति लाभ हुने गतिलो सम्भावना छ। अब राशिफलको अन्तिम राशि मीन राशि, व्यापारमा नाफा कमाउन अलि बढी समय खर्च गर्नुपर्ने छ भने नोकरीमा विशिष्ट व्यक्तिहरूसँगको विवाद बढ्नेछ। बुबा वा अग्रजसँग कुरा नमिल्दा दैनिकी कामहरू प्रभावित हुनेछन्। राजनीति तथा समाजसेवामा जनताको काम गर्दै गर्दा आलोचनाको शिकार हुनुपर्दा मन खिन्न हुनेछ। प्रेममा अनावश्यक शङ्का गर्नाले मनमुटाव बढ्नेछ। प्रतिकूलताको सामना गर्ने शक्तिमा क्षय हुने हुनाले समयमा काम सकाउन मुस्किल पर्नेछ भन्दै यहाँहरूको दिन शुभ रहोस् भन्ने कुरा ज्योतिषी दुर्गाप्रसाद भण्डारीले भन्नुभएको कुरा मैले पढेर सुनाएँ। लो, आजको पहिलो भाग सकियो, 7:13 भयो। लागौँ अब विभिन्न पत्र पत्रिकाका समाचारहरूतर्फ। अब हिजो शनिबार, अस्ति शुक्रबार खासै त्यति धेरै त छैनन् र पनि जति छन् ती कडक छन्। पाथिभरा केबुल कारको विरोध गर्नेमाथि प्रहरीले चलायो गोली, दुईजना गम्भीर घाइते भन्ने शीर्षकको आजको पहिलो खबर। ताप्लेजुङको पुग्लिङ नगरपालिका 11 पाथिभरा क्षेत्रमा केबुल कार निर्माणको विरोधमा उत्रिएको नो केबुल कार समूहमाथि प्रहरीले गोली चलाएको छ। शनिबार बेलुकी प्रहरीले चलाएको गोली लागेर दुईजना गम्भीर घाइते भएका छन्। गोली लागेर यमबहादुर लिम्बू र धर्मान पालुङवा घाइते भएका हुन्। दुवै घाइतेको ताप्लेजुङ स्थित जिल्ला अस्पतालमा उपचार भइरहेको छ। ताप्लेजुङका प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माले गोली लागेका एकजनालाई केही अघि र अर्का एकको भर्खरै अस्पताल ल्याइएको जानकारी दिएका छन्। उनका अनुसार पाथिभरा क्षेत्रको बलुडाँडा आसपासमा सुरक्षाकर्मी र केबुल कार विरोधी पक्षबीच झडप हुँदा गोली चलेको थियो। उनीहरू माथि थिए, माथिबाट गुलेली र ढुङ्गा प्रहार भएपछि सुरक्षाकर्मीबाट फायरिङ भएको हो, सिडिओ शर्माले भन्छन्। दुईजना घाइते भएका छन्। शर्माका अनुसार घटना बेलुकी करिब 6 बजेको थियो भनेर यस समाचारमा भनिएको छ। त्यहाँ भएका दिनभरि भएका घटनाक्रम र त्यसपछिको सृजित समस्या हो भनेर सिडिओले भनेको कुरा यस समाचारमा लेखिएको छ। अब यशोदा फुड्सको ग्लोबल कार्यकारी निर्देशकमा जीपी शाह नियुक्त भन्ने अर्को समाचार छ। नेपालको खाद्य बजारमा दरिलो उपस्थिति जनाउन सफल खाद्य पदार्थ उत्पादक कम्पनी यशोदा फुड्सले ग्लोबल कार्यकारी निर्देशक जीपी शाहलाई नियुक्त गरेको छ। अन्तर्राष्ट्रिय बजारमा वार्षिक 1 अर्ब रुपियाँभन्दा बढी परिमाणमा कारोबार गरिरहेको यशोदा फुड्सले Bharat, Canada, America, Bahrain, Kuwait, UAE, Japan, बेलायत, Italy, Malaysia, Australia, Korea, Bhutan, Hong Kong, Qatar, Singapore, New Zealand लगायतका देशमा आफ्ना उत्पादन निर्यात गर्दै आएको छ। काठमाडौँमा शुक्रबार आयोजित यस कार्यक्रममा यशोदा फुड्सले शाहलाई ग्लोबल कार्यकारी निर्देशक नियुक्त गरेको हो। कार्यक्रममा यशोदा फुड्सका अध्यक्ष चुन्न प्रसाद पौडेल शाहलाई खादा र फुलको गुच्छासहित ग्लोबल कार्यकारी निर्देशकको रूपमा स्वागत गरेका थिए भनेर यो समाचार बनेको छ। चौधरी ग्रुपमा जिन्दगी समर्पण गरेका शाह भित्रिए यशोदा फुड्समा, यो चाहिँ लेख्नु पर्थ्यो, त्यो चाहिँ लेख्नु छुट्याएछ।
गएको साता 2.5% बढ्यो शेयर बजार, यी हुन् मूल्य बढेका धेरै कम्पनी भनेर अघिल्लो हप्ता भएका कारोबारलाई आधार मानेर समाचार लेखिएको छ। ब्याङ्किङ अघिल्लो हप्ता 0.29%ले बढेको रहेछ। विकास ब्याङ्क 3.38ले, फाइनेन्स 2.84ले घटेको रहेछ। हाइड्रो पावर 1% बढेछ। जीवन बिमा बढेछ 3.98ले, निर्जीवन बिमा 2.92ले, माइक्रो फाइनेन्स 1.34ले, होटल तथा पर्यटन 2.76ले, उत्पादन तथा प्रशोधन 5.34ले, कम्पनी लगानी भनेको छ लगानी सेक्टरमा 4.44ले बढेको रहेछ। व्यापार 0.97ले, अन्य समूह 9.40ले भनेर अघिल्लो हप्ता भएका सेक्टर वाइज वृद्धि र घटोत्तरी घटेको मात्रै एउटा फाइनेन्स समूह छ, अरू सबै बढेका छन्। यो समाचार थियो अनलाइन खबरमा। एक वर्षमै सिद्ध बाबा सुरुङ मार्गको ब्रेक थ्रु भन्ने कुरा रहेछ। पाल्पाको तिनाउ गाउँपालिका वडा नम्बर 3 दोभान नजिकै आयोजनाको बेस क्याम्पमा औपचारिक समारोहबीच प्रधानमन्त्री केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट सम्बोधन गरेपछि ब्रेक थ्रु भएको हो भनेर यो सिद्ध बाबा सुरुङ मार्ग ब्रेक थ्रु भएको र त्यहाँ अर्थमन्त्री पुगेको समाचार हामीले फोटोहरूमा देख्छौँ। त्यहाँ सहरी विकास मन्त्री पनि पुगेका छन्। 6 महिनामा काठमाडौँ महानगरले उठाए लक्ष्यको 41% राजस्व भन्ने अर्को खबर छ। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्ष 81-82 को पहिलो 6 महिनामा आर्थिक वार्षिक लक्ष्यको करिब 41% राजस्व लक्ष्य हासिल गरेको छ। आन्तरिक राजस्व बाँडफाँडबाट प्राप्त हुने राजस्व आन्तरिक अनुदान सहितका कुल वार्षिक लक्ष्य 12 अर्ब 90 करोड 63 लाख मध्ये 5 अर्ब 28 करोड 61 लाख रुपियाँ उठाउन सफल भएको हो भनेर भनिएको छ। 3 अर्ब बढी आन्तरिक राजस्व उठेको छ भन्ने कुरा छ यो समाचारमा। ल, यो सँगै आजको लागि अनलाइन खबरलाई यति नै। अब हामी यसपछि जान्छौँ 20 सालका केही सामग्रीहरू हेर्न। खर्च धान्न मूल्य समायोजन गर्दा कार्टेलिङ गरी मूल्य बढाइयो भनिएकोमा सिमेन्ट उत्पादकहरूको आपत्ति भनेर यो सिमेन्ट उत्पादक सङ्घले, नेपाल सिमेन्ट उत्पादक सङ्घले एउटा पत्रकार सम्मेलन गरेको थियो। अस्ति हामीले यो पढिसकेका छौँ समाचार। 22वटा उद्योग बन्द भइसक्यो, तर अझै सरकारले हाम्रो मर्म बुझेको छैन भनेर उहाँहरूले भन्नुभएको छ। मूल्य कार्टेलिङ गरेको होइन, समायोजन गरिएको हो भनेर यो समाचार आएको छ। हामीले हिजो अस्ति पढेको भएर मैले यसलाई शीर्षक मात्रै पढेँ। 5 साता साइडवेज चलेको बजारमा यो साता बन्यो बुलिस इन्गल्फिङ प्याटर्न, आगामी साता कस्तो रहला भनेर 20 सालाले विकली क्यान्डल लगाएर भोल्युम बार विकली क्यान्डल र पछिल्ला 2 हप्ताको क्यान्डललाई हिसाब गर्दा बुलिस इन्गल्फिङ क्यान्डल हो, प्याटर्न हो भनेर भनेको छ। जुन योभन्दा अगाडि पनि 2440 को आसपासमा त्यस्तै बनेको थियो भनेर एरोले देखाएको छ। यो साता शेयर बजारमा 5 दिन कारोबार भयो। 5 दिनमा 4 दिन बढ्यो भने 1 दिन मात्रै घट्यो। अघिल्लो साता 2588.62 बिन्दुमा बन्द भएको बजार यो साता 2654.35 बिन्दुमा बन्द भएको छ। हिसाबले यो साता 65.73 अङ्कले बढोत्तरी आएको छ। अघिल्लो साता 46.47 अङ्कले गिरावट आएको थियो। यो साता 5 कारोबारमा 36 अर्ब 8 करोड बराबरको कारोबार भएको छ। अघिल्लो साता 4 कारोबारको दिनमा 22 अर्ब 40 करोडको कारोबार भएकोमा यो हिसाबले यो साता सूचक र कारोबार दुवै बढेको देखिन्छ। यो साता बजार पुँजीकरण 44 खर्ब पुगेको छ। साथै यो साता बजार पुँजीकरण 42 खर्ब 93 अर्ब रहेको थियो। यस हिसाबले यो साता बजार पुँजीकरण 1 खर्ब 7 अर्बले बढेको छ। प्राविधिक रूपमा यो साता बजारलाई क्यान्डलस्टिक प्याटर्न मार्फत निहाल्दा बुलिस इन्गल्फिङ प्याटर्न बनेको देखिन्छ। यदि अघिल्लो रातो क्यान्डललाई पछिल्लो हरियो क्यान्डलले पुरै ढाक्छ भने यसलाई बुलिस इन्गल्फिङ भनिन्छ। त्यसबाट सम्भावित रूपमा बजारले माथिको यात्रा तय गर्न थालेको बुझ्न सकिन्छ। पछिल्लो पटकको बजारलाई साप्ताहिक रूपमा निहाल्दा बजार लगातार 5 सातादेखि साइडवेज चलेको देखिन्छ, अर्थात् 2580 देखि 2680 को बिन्दुसम्म चलेको देखिएको छ। यसरी साइडवेजको क्रममा चलेको बजारले यो साता बुलिस इन्गल्फिङ प्याटर्न बनाएको छ। यसले सम्भावित रूपमा आगामी साताबाट बजारले बुलिस यात्रा तय गर्न सक्ने सम्भावना देखिन्छ। मुभिङ एभरेजको आधारमा यो साता बजार 21 दिने मुभिङ एभरेजभन्दा माथि लागेको छ। यसले पनि सम्भावित रूपमा बजारमा साइडवेज सकिँदै गरेको बुझिन्छ। कारोबार र भोल्युमबाट निहाल्दा पनि यो साता औसत भोल्युमभन्दा बढी नै भोल्युम आएको छ। बोलिङ्गर ब्यान्डको आधारमा डेली बेसमा बजारलाई निहाल्दा यो साताको अन्तिम कारोबारमा अप्पर ब्यान्डमा प्रतिरोधको सामना गरेको छ। यदि आगामी कारोबारमा अप्पर ब्यान्डसँगै हिँडेको खण्डमा बजारले माथिको यात्रा तय गर्न सक्ने देखिन्छ। म्याग्दीमा यसअघि नै बुलिस क्रसओभर बनिसकेको छ। आरएसआई ओभरसोल्ड जोनबाट फर्केर हाल 55को तहमा पुगेको छ। समग्रमा सबै इन्डिकेटरबाट निहाल्दा बजारले बिस्तारै माथिको यात्रा तय गर्दै गरेको देख्न सकिन्छ। पिभट मार्फत विश्लेषण गरियो भने बढेमा प्रतिरोध 3 2737 छ, प्रतिरोध 2 2709, प्रतिरोध 1 2682 छ, पिभट पोइन्ट 2607मा छ, घटेमा सपोर्ट 2561, 2533 र 2486मा क्रमशः 1, 2, 3 मा लिन सक्छ भन्ने कुरा आयो। निष्कर्ष छ, अघिल्लो साता 46 अङ्कले बढेको बजारमा करिब यो साता 66 अङ्कको बढोत्तरी आएको छ। अघिल्लो साता 46 अङ्कले घटेको बजारमा यो साता 66 अङ्कको बढोत्तरी आएको छ। अर्थात् बजार बढ्दा कारोबार रकम र भोल्युम पनि बढेको छ। लामो समय साइड चलेको बजारमा यो साता अघिल्लो साताहरूको तुलनामा ठुलो र बुलिस क्यान्डल बनेको छ। यसले सम्भावित रूपमा बजारको आगामी साताबाट गति लिन सक्ने बुझिन्छ। इन्डिकेटरबाट निहाल्दा पनि बजारले म्याग्दीमा बुलिस क्रसओभर बनेको छ। यस हिसाबले यो साता 2654 बिन्दुमा बन्द भएको बजारले यदि आगामी साता 2680 बिन्दुभन्दा माथि टिकेर कारोबार भएको खण्डमा बजारले माथिको यात्रा तय गर्न सक्ने देखिन्छ। समग्र क्षेत्रगत रूपमा बजारलाई हेर्दा यो साता वित्त समूह र सामूहिक लगानी कोषमा रातो पोतियो भने अन्य समूहमा हरियाली छाएको छ। यो साता जीवन बिमा र अन्य समूहले फराकिलो अङ्कले सुधार ल्याएका छन् भनेर यो समाचार आएको छ। अब हामी लाग्छौँ अर्को खबरतिर।
Audio Jungle. Audio Jungle.
अघिल्लो साता सबैभन्दा धेरै कमाउने शीर्ष 10 कम्पनी भनेर समाचार अर्को 20 सालले बनाएको रहेछ। समग्र सूचकहरूमा वृद्धि देखिएको यो साता सप्तकोशी डेभलपमेन्ट ब्याङ्कका लगानीकर्ताले सर्वाधिक कमाएका छन्। एक साताको अवधिमा यो ब्याङ्कका सेयरधनीले 27.66% कमाएका हुन्। त्यस्तै गरी धुल्ती पावरका लगानीकर्ताले 26.54% कमाएका छन्। ग्रिन डेभलपमेन्ट ब्याङ्कका लगानीकर्ताले 25%, धौलागिरी लघुवित्तका लगानीकर्ताले 24.9%, सामुदायिक लघुवित्तका लगानीकर्ताले 20.9%, कर्पोरेट डेभलपमेन्ट ब्याङ्कका लगानीकर्ताले 16.9%, नेपाल पुनर्बिमा कम्पनीका लगानीकर्ताले 16.86%, नेपाल रिपब्लिक मिडियाका लगानीकर्ताले 15.98%, नेपाल बोटलस नेपाल बालाजुको सेयर 15.96ले, हिमालयन पावर पार्टनरको सेयर 13.13%ले कमाएको छ, मूल्य बढेको छ, लगानीकर्ताले कमाएका छन् भन्ने समाचार बनेको रहेछ। लु, धेरै कमाएकोबाट अलिक कम बढेको, धेरै बढेकोबाट कम बढेकोमा सिफ्ट हुने बुद्धिमत्ता हुन्छ भन्ने कुरो चाहिँ पछिल्लो बढोत्तरी र घटोत्तरीको पीडा र उमङ्ग बीचको द्वन्द्व हो भन्ने कुरो चाहिँ मैले बुझेको छु। अब यसपछि हामी जान्छौँ नेपाली पैसाका समाचारहरूको तर्फतिर।
Audio Jungle. Audio Jungle.
आन्तरिक राजस्व विभागको कम्प्युटर ह्याक गरी भाटभटेनीको कर हेरफेर गर्ने पक्राउ अनुसन्धान सुरु भनेर भनिएको छ। तर आन्तरिक राजस्व विभागको कम्प्युटर ह्याक गरेको होइन, त्यो सिर्फ एउटा भाटभटेनीको त्यो प्यान नम्बर र पासवर्ड आफूले लिएको। यो समाचार लेख्नेले पनि कति धेरै जान्ने भएर लेख्छन्, हो के होइन के बुझ्नु सुन्नु छैन, पत्रकार बनिएको छ, समाचार लेखाएको छ, हामीले पढ्नु परिरहेको छ, यस्तो तालै हुन्छ। आन्तरिक राजस्व विभागले खण्डन गरिसकेको छ। भाटभटेनी सुपर मार्केटले एकीकृत कर प्रणालीमा अनधिकृत पहुँच पुर्याउने विरुद्ध विद्युतीय कारोबार ऐन 2063 अन्तर्गत कसुरमा अनुसन्धान सुरु गरेको छ। जिल्ला अदालत काठमाडौँबाट 7 दिनको म्याद थप अनुमति लिई आवश्यक अनुसन्धान सुरु गरिएको केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक दिनेश कुमार आचार्यले जानकारी दिएका छन्। भाटभटेनी सुपर मार्केटको एकीकृत कर प्रणालीमा अनधिकृत पहुँच पुर्याएको अभियोगमा प्रहरीले दुईजनालाई पक्राउ गरी सार्वजनिक गरिसकेको छ। पक्राउ पर्नेमा चितवन भरतपुर महानगरपालिका 11 बस्ने पर्वत बिहादी गाउँपालिका 3 का 28 वर्षीय सन्तोष पराजुली र गोर्खा भीमसेन थापा गाउँपालिका 4 घर भएका 22 वर्षीय परिन पाण्डे रहेका छन्। प्रवक्ता आचार्यले भन्नुहुन्छ, अन्तर्राष्ट्रिय विभागको एकीकृत कम्प्युटर कर प्रणालीमा रहेको सूचनामा अनधिकृत रूपमा पहुँच पुर्याई भाटभटेनी सुपर मार्केटले चुक्ता गर्नुपर्ने रकम राजस्व कर प्रणालीमा हेरफेर गर्ने कार्यमा संलग्न अभियोगमा उनीहरूलाई भरतपुर महानगरपालिका 3 स्थित बिहादी बिजनेस म्यानेजमेन्ट कार्यालयबाट विभिन्न विद्युतीय उपकरणहरूसहित गत शनिबार पक्राउ गरिएको थियो भनेर समाचारमा उल्लेख गरियो। 6 महिनामा गैर भन्सारद्वारा 14 करोडको राजस्व सङ्कलन भन्ने अर्को समाचार छ। गौर भन्सार कार्यालयले चालु आर्थिक वर्षको 6 महिनामा लक्ष्यको 85% राजस्व सङ्कलन गर्न सफल भएको छ। यस कार्यालयले साउनदेखि पुससम्म 14 करोड 67 लाख 55 हजार रुपियाँ राजस्व सङ्कलन गरेको गौर भन्सार कार्यालयका निमित्त प्रमुख अमरेन्द्र सिंहले जानकारी दिनुभएको छ भन्ने समाचार आएको छ। ल, गौरमा राजस्व सङ्कलन लक्ष्यको 85% भयो 6 महिनामा भन्ने कुरो त मैले पढिसकेँ। यसपछि जाउँ शेयर बजारबाट अब कस्तो अपेक्षा गर्न सकिन्छ, एउटा विश्लेषण छ। शेयर बजारले समग्रमा यो साता सकारात्मक सङ्केत देखाएको छ। नेप्से सूचकसहित कारोबार रकममा पनि क्रमशः वृद्धि देखिएको छ। साताको औसत बजार प्रवृत्ति हेर्दा पोजिटिभ माहौल बन्न सक्ने सङ्केतहरू देखिएको छ। यद्यपि साताको अन्तिम दिन बिहिबार नेप्से सूचक घटेकोले केही दुविधा पनि उत्पन्न भएको देखिन्छ।
यसर्थ आइतबार तथा सोमबारको बजारले दिने सङ्केत निकै महत्त्वपूर्ण देखिन्छ। सूचकसँगै कारोबार रकम पनि सुधार हुँदै गएमा थप आशावादी हुन सकिनेछ। अब आइतबारदेखि यो प्रवृत्तिले निरन्तरता पाउँदै गएमा बजार बलियो हुँदै जाने अनुमान गर्न सकिन्छ। अन्यथा बजारले पुनः करेक्सन वा साइडवेजकै प्रवृत्तिलाई निरन्तरता दिन पनि सक्नेछ। अझै पनि हाम्रो बजारमा ट्रेडरहरू हाबी देखिन्छन्। थोरै बढ्ने बित्तिकै बिक्री गरिहाल्ने प्रवृत्ति देखिन्छ। यसो हुनुको मुख्य कारण नै थोरै नाफामै रमाउने प्रवृत्ति हो। यस्तै शेयर बजारले राम्रो उचाइ लिन्छ भन्नेमा कतिपयलाई विश्वास नहुनु पनि अर्को कारण हो। विगत लामो समयदेखि बजार करेक्सन र साइडवेज चलेको छ। यसकारण पनि आम लगानीकर्ताको मनोबल बलियो बन्न सकिरहेको छैन। यसै कारण अलिकति बढ्ने बित्तिकै कारोबारीहरू हाबी हुने गरेका छन्। तर साँच्चीकै बजारले बुल रन समायो भने होल्ड गर्नेहरू नै बढी लाभ लिन सक्ने देखिन्छ। विगतका बुलहरूमा देखिएको ट्रेन्ड पनि यस्तै यस्तै प्रकृतिको थियो। अब शेयर बजारमा लार्ज क्याप भएका तथा फन्डामेन्टल कम्पनीहरूले लिड गर्न थाले भने फराकिलो सुधारको आशा गर्न सकिने कतिपयको बुझाइ छ। अहिले अधिकांश कम्पनीहरूको साधारण सभा सम्पन्न भइसकेको छ भने धेरै कम्पनीले शेयरधनीको खातामा लाभांश पनि पठाउन थालिसकेका छन्। यस्तै सूचीकृत कम्पनीहरूको दोस्रो त्रैमासको वित्तीय विवरण पनि आइरहेको छ। अब ब्याङ्किङ प्रणालीमा रहेको तरलता, अधिक तरलता र यस्तो सस्तो ब्याज दरले शेयर बजारलाई माथितिर लैजान बल गर्ने देखिन्छ। यस्तै लामो समयसम्म बजार घट्दा शेयर मूल्यहरू सस्तो भएका छन्। यसले पनि क्रेताहरू आकर्षित गराएको अनुमान गर्न सकिन्छ भनेर यो विश्लेषण गरिएको छ। अलि धेरै लामो छ र हिजो अघिल्लो दिनको कारोबारलाई आधार मानेर पनि थप समाचार लेखिएको छ। अब लागौँ अर्को खबरतिर। देश र जनतालाई केन्द्रमा राखेर काम भइरहेको छ भनेर अर्थमन्त्रीले यो सिद्धबाबा स्वरूप मार्गको उद्घाटन गर्न जाँदाखेरि भन्नुभएको छ। यो खबर नेपाली पैसाले छापेको छ। देश र जनतालाई केन्द्रमा राखिएको छ भन्ने कुरा अर्थमन्त्रीको कुरो आयो। केन्द्रीय ब्याङ्कले सहजीकरण गर्दा पनि ब्याङ्कहरूको पुँजीकोषमा दबाब कायमै। अहिले कुन ब्याङ्कको कति छ भनेर यो क्यापिटल एडुकेसी रेसियो योका सम्बन्धमा डेटा बनाएको रहेछ। यो नेपाली पैसाले primary capital adequacy ratio of bank भनेर भनेको छ। कुमारी ब्याङ्कबाट सुरु गरेको छ, अन्तिममा गएर चार्टर ब्याङ्कको छ। सबैभन्दा क्यापिटल एडुकेसीको रेसियोको आधारमा सबैभन्दा स्ट्रङ देखिएको ब्याङ्क भनेको चार्टर ब्याङ्क देखियो भने कमजोर देखिएको कुमारी ब्याङ्क छ, त्यसपछि हिमालयन ब्याङ्क, त्यसपछि प्रभु, अब NIC Asia, CZBIL, Nabil, SBL, MBL, RBBL हुँदै हुँदै अनि अन्तिमतिर ग्लोबल आइएमई, प्राइम कमर्सियल, कृषि विकास र चार्टर ब्याङ्क देखिन्छ। यो प्राइमरी क्यापिटल एडुकेसी रेसियोको डेटा हेर्दाखेरि अघिल्लो पौष 2080 र अहिलेको पौष 2081 को डेटा हो यो। अरू डेटा त केही छैन। कसरी निकाल्ने पुँजीकोष अनुपात भनेर यसमा पनि राखिएको रहेछ। प्राथमिक पुँजी अनुपात इक्वल टु प्राथमिक पुँजी डिभाइडेड बाई जोखिम भारित सम्पत्तिको योग इन्टु 100% भनेर यो सूत्र राखेको छ। पुँजीकोष अनुपात निकाल्नु पर्यो भने ब्याङ्कको कुल पुँजी डिभाइडेड बाई जोखिम माइनस सम्पत्ति, समायोजित सम्पत्ति इन्टु 100 भनेर भनेको छ। ब्याङ्कको कुल पुँजी भन्नाले प्राथमिक पुँजी प्लस पूरक पुँजी बुझिन्छ भनेर यसले अलिकति टेक्निकल ज्ञान सिकाएको पनि रहेछ। 45 हाइड्रोपावरको संस्थापक सेयर लकिनमा हाल कारोबारमा रहेका भन्दा 3 गुणा बढी कित्ता बजारमा आउन बाँकी कुन कुन हुन् ती कम्पनी भनेर यो विषयमा एउटा डेटा बनाएको रहेछ। Share ratio and market price of hydro power companies yet in open lock in भनेर एउटा डेटा राखेको छ। कुथेली बुखरीबाट सुरु गरेर बिडिसी, त्यसपछि मान्डुबाट सुरु गरेर पिपिएल, त्यसपछि एसएमएसएलबाट सुरु गरेर तमोरसम्मका कम्पनीका कति कित्ता छन्, त्यसका 52 विकको हाई के छ, 52 विकको लो के छ, अनि त्यसको वृद्धि र घटोत्तरी के छ भनेर एलटिपी जनवरी 2023 को डेटालाई लिएर यो समाचार लेखेको छ नेपाली पैसाले। बाँकी त्यहीँ गएर दुःख गर्नु पर्यो। आफ्ना गल्ती कमजोरी सच्याउँछौँ, तपाईँले 2084मा बहुमत दिनुहोस् भनेर कसले भन्यो भन्दाखेरि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनमा माओवादी केन्द्रलाई बहुमत दिन अपिल गरेका छन्। माओवादी केन्द्रले तुलसीपुरमा आयोजना गरेको खबरदारी सभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले यस्तो कुरा बताएका हुन्। अध्यक्ष प्रचण्डले भने यो पटक मैले देशैभर अपिल र अनुरोध गरिरहेको छु, हामीले हाम्रो गल्ती कमजोरी सच्याउँछौँ, तपाईँहरू पनि आफ्नो छोराछोरी त हुन् भनेर एकचोटि 64मा जस्तै माया गरिदिनु भयो भने, बहुमत दिनुभयो भने 84मा बहुमत ल्याउँछौँ। त्यो बहुमतले यो देशबाट भ्रष्टाचारलाई जरैदेखि उखेलेर फाल्नेछ, सामाजिक विभेदको अन्त्य गर्नेछ, न्याय स्थापित गर्नेछ, आर्थिक समृद्धिमा देश अघि बढ्नेछ भनेर भनेछ। पाएको पाइयो, रुखा टुप्पा लगाएर क्यामेरा राखेको छु भनेर धम्क्याएर घर ल्याएर सकेट बम हालेर भोट हाल्नुहोस् भन्ने पड्काउँछु भनेर 64मा भोट झुक्किएर हाले जस्तो हो र भन्ने कुरो चाहिँ हामीले बिर्सिया छैन भन्दै नेपाली पैसाको समाचार यति नै।
अझै पनि बुद्धि सकेर माओवादीलाई भोट हाल्ने हो भने त त्यो ल्याप्चे लाउने औँलो काटे भइगयो नि हौ भनेर छिमेकी मालदाले भन्दै हुनुहुन्थ्यो। भन्दै किन युवा अवस्थामै कोलेस्ट्रोल र प्रेसरको समस्या देखिन थालेको छ भन्ने एउटा स्वास्थ्य सम्बन्धी डाक्टर स्मृति साक्यले एउटा भिडियो र अरू समाचार पनि छ। किन युवा अवस्थामै कोलेस्ट्रोल र प्रेसरको समस्या देखिन थालेको छ? न्युरी मुन्टे लायो, मोबाइल हेऱ्यो, अनि बर्गर र पिज्जा मोमो खायो, अनि नहोस् पनि कसरी गाह्रो छ। बाँकी त्यहीँ गएर हेर्नु होला, यो सेतो पार्टीको समाचार हो। यो संविधान संशोधनको गृह कार्य सुरु भएको छ भनेर यो नुवाकोटे महतले भनेछन्। हेर्नुहोस्, काङ्ग्रेसका नेता प्रकाश महतले संविधान संशोधनको विषयमा गम्भीरतापूर्वक गृह कार्य थालनी भएको बताएका छन्। शनिबार सिंहदरबारमा पार्टीको बैठकपछि काङ्ग्रेस प्रवक्ता समेत रहेका महतले संविधान संशोधनका लागि छुट्टै संयन्त्र बनाएर काम अघि बढाउने बारेमा सरकारमा पनि छलफल भएको पार्टीका मन्त्रीहरूले जानकारी दिएका छन्। सिंहदरबारमा पार्टी पदाधिकारी, पूर्व पदाधिकारी, सरकारमा सहभागी मन्त्री र सांसदहरू बीच छलफल भएको थियो। सो छलफलमा का क्रममा काङ्ग्रेसबाट सरकारमा सहभागी मन्त्रीहरूले संविधान संशोधनबारे सरकारले छुट्टै संयन्त्र बनाएर अघि बढाउने तयारी गरेको पनि महतले जानकारी दिएका छन्। यसमा एउटा छुट्टै संयन्त्र पनि बन्छ, त्यसमाथि पार्टीगत पनि बन्छ, संशोधनका विषयहरू पनि हुन सक्छन्। सरकारबाट पनि एउटा संयन्त्र बनाएर यस उप गृह कार्य हुन्छ उनले भनेका छन् भनेर अब संविधान संशोधनमा केही गृह कार्य भएको छन् भन्ने कुरा आएछ। अमेरिकाले रोक्यो विभिन्न देश तथा सङ्गठनलाई दिँदै आएको सहायता र अनुदान कार्यक्रम भन्ने अर्को समाचार छ। इजरायल र इजिप्टलाई छुट, युक्रेनमाथि दबाब बढाइने भन्ने अर्को कुरा छ। नवनियुक्त अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले इजरायल र इजिप्ट बाहेकका अन्य देश तथा अन्तर्राष्ट्रिय सङ्गठनहरूलाई दिँदै आएको विदेशी सहायता र अनुदानका नयाँ कार्यक्रमहरू रोक्का गर्ने घोषणा गरेको छ। अमेरिकी विदेश मन्त्रालयले शुक्रबार जारी गरेको निर्देशनमा आपतकालीन खाद्य कार्यक्रम बाहेकका अन्य सहायता कार्यक्रमहरूलाई रोक्का गरिएको जानकारी आएको छ। यो निर्णयले स्वास्थ्य सेवा प्रदान गर्ने महत्त्वपूर्ण कार्यक्रमहरूलाई असर गर्ने देखिएको छ। रोक्का हुनेमा प्रमुख स्वास्थ्य सेवाहरू रहेका छन्। एचआईभी विरोधी कार्यक्रम र अन्य जीवन रक्षक सेवाहरूलाई समेत रोक्का गर्न यस रोक्का अन्तर्गत राखिएको बताइएको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले उच्च अधिकारीहरूलाई कानुनले अनुमति दिएको हदसम्म कुनै पनि दायित्व पुरा नगर्न निर्देशन दिएका छन्। यो निर्देशनपछि मानवीय संस्थाहरूले चिन्ता व्यक्त गरेका छन्। अक्सफाम अमेरिकाका प्रमुख एबी म्याक्सम्यानले भन्छन्, ट्रम्प प्रशासनले यो निर्णय मार्फत सङ्कटमा परेका समुदायहरूको जीवनलाई खतरामा पारेको छ र द्विदलीय सहायताका नीतिहरूलाई पनि कमजोर बनाएको छ। यो स्थगन राष्ट्रपतिको एड्स राहतका लागि आपतकालीन योजना पेस्फरमा पनि लागू हुनेछ। सन् 2003 मा सुरु भएको यो कार्यक्रमले हालसम्म 25 लाखभन्दा बढी मानिसको जीवन बचाउन सहयोग गरिरहेको छ। यसको कोष मार्च 2025 सम्मका लागि मात्र विस्तार गरिएको थियो। ट्रम्प प्रशासनको यो निर्देशनले थप प्रभाव पार्ने देखिन्छ भनेर भनिएको छ। इजरायल र इजिप्टलाई छुट, युक्रेनमाथि दबाब बढाइने भन्ने अरू थप पनि समाचार छ। के के गर्ने हुन्, मूर्खको अगाडि दैव डराउँछ भनेर हिजो रामप्रसाद खनालले फेसबुकमा लेख्दै थिए। हेर्नुहोस्, गाह्रो छ। बिक्री नभएको भन्दै चितवनका किसानले चलाए तरकारीमा ट्र्याक्टर। हेर्नुहोस्, तरकारीमा नुन खुर्सानी मसला चलाउनु पर्नेमा ट्र्याक्टर चलाउनु पर्ने भयो, यो चितवनको पीडा हो। बिक्री नभएको भन्दै गोलभेडा, फर्सी, काँक्रो लगायतका तरकारी ट्र्याक्टरले जोत्दै आएका किसानले यसपटक भने बन्दा काउलीमा ट्र्याक्टर लगाएर जोतेका छन्। भरतपुर 24 नयाँ बस्तीमा केरुङ्गा ताजा तरकारी तथा फलफुल सहकारी संस्थामा आबद्ध किसानहरूले खेतबाट तरकारी बिक्री हुन छाडेपछि ट्र्याक्टरले जोतेर नष्ट गर्न थालेका हुन्। किसानले उत्पादन गरेको काउलीले बजार मूल्य नै नपाएर बारीबाटै नउठ्ने भएपछि बारीमै जोत्न बाध्य भएका हुन्। सहकारीमा आबद्ध किसान अर्जुन पुरीले 10 कट्ठामा लगाएको काउलीले बजार नपाएपछि ट्र्याक्टरले जोत्नु सिवाय केही उपाय नभएको बताउँछन्। तरकारी बारीमा कुहिने अवस्था आउन थाल्यो। बिक्री गर्दा लागत मूल्य त के लेबर खर्च पनि उठ्न सकेन अनि जोत्न बाध्य भयौँ। करिब 3 लाखको लगानीमा 10 कट्ठामा काउली लगाएको, तर पटक पटक बजार पठाउन पनि काउली बिक्री बजार पठाउँदा पनि काउली बिक्री नहुने गरेको भएपछि जोतेको उनले बताउँछन्। एक महिनासम्म काउलीले भाउ पाउला कि भनेर कुरियो, बिक्री होला कि भनेर कुर्दा कुर्दै बस्दा बस्दै तरकारी बिक्री नभएको उनको भनाइ छ। अब सो जग्गामा टमाटर लगाउने उनले जानकारी दिएका छन् भनेर यो समाचार बनेको छ अभियान दैनिकमा। अब टमाटर पनि फेरि ट्र्याक्टर लाए भन्ने समाचार सुन्नुपर्छ कि भन्ने पिरलो, यसै पनि पिरलो, उसै पनि पिरलो, बल्ल बल्ल फलाएको तरकारीमा ट्र्याक्टर लानु पर्यो। अब भाटभटेनीको कुरो त हामीले पढिसक्यो। हेर्नुहोस्, अब यो अभियानमा पनि समाचार अघि लिस्टिङ गरेर छु मैले। नेपाल स्टार्टअप साना तथा मझौला सम्मेलन गर्दै नेपाली काङ्ग्रेस भनेर नेपाली काङ्ग्रेसको नेपाल स्टार्टअप र साना तथा मझौला व्यवसाय सम्मेलनबारे पत्रकार सम्मेलन भनेर हिजो भएको रहेछ यो कार्यक्रम। लु यो पनि गर्ने भएछ, पार्टीले पनि अब स्टार्टअप सम्मेलन गर्ने कुरो आएछ। लु केही हुँदैछ कि क्या हो। कामनपामा रुख कटानका कारण सबैभन्दा बढी विपत्ति भनेर अर्को कारोबार दैनिकको यो खबर हो।
काठमाडौँ महानगरपालिकामा गत आर्थिक वर्षको तुलनामा यस वर्ष रुख कटान र जल उत्पन्न विवादका घटनाहरू बढेका छन्। यस वर्षको पुस मसान्तसम्म 234 विपदका घटनाहरू भएकोले कामनपाले जनाएको छ। यो कुराका विपद व्यवस्थापन विभागका नगर प्रहरी उपरीक्षक विष्णुप्रसाद जोशीका अनुसार चालु आर्थिक वर्षको पुस मसान्तसम्म सबैभन्दा धेरै रुख कटानका कारण 70 र जल उत्पन्न प्रकोपका कारण 50 घटना भएका छन् भनेर काठमाडौँ महानगरपालिकामा भएका एक वर्षका घटनाक्रमहरू उल्लेख गरिएछ। अब कतातिर जाउँ? नयाँ पत्रिकाको हेरौँ। नयाँ पत्रिकाको आजको पहिलो खबर चाहिँ मानव शक्तिको प्रभाव, कानुनमा शक्तिको प्रभाव, मानव तस्करीमा संलग्न एमाले नेता अधिकारीलाई उन्मुक्ति, प्रलोभनमा पारिएका युवा सजाय भोग्दै, जापान जाने प्रलोभनमा 31.5 लाख रुपियाँ बुझाएका 3 युवा लिखित कृत्य कसुरमा उल्टै मुद्दा झेल्दैछन्, तर एमाले नेता अधिकारीलाई उन्मुक्ति दिएको छ भनेर यो नागरिक नयाँ पत्रिका दैनिकले लेखेको छ। लामो छ, मैले जानकारी दिने काम मात्रै गरेँ। अब गेटामा, धनगढीको गेटामा 6.5 अर्बभन्दा बढी लागतका भौतिक संरचना अहिले प्रयोगविहीन भएका छन्। राज्य सम्पत्तिको दुरुपयोग हेर्नुहोस्, पुरा सुनसान छ, खण्डहर बनेको छ, यस्तो तालले राज्यको सम्पत्ति सके। अब अर्कोतिर लागौँ। अर्को भनेको अर्को छ महत्त्वपूर्ण निर्णयमा काङ्ग्रेसको केन्द्रीय समिति उपेक्षित भन्ने एउटा समाचार आएको रहेछ, जसमा दुई तिनजनाको गुरु घिमिरे र प्रकाश महतको कुरा पनि राखेको छ नयाँ पत्रिकाले भन्दै। अब लागौँ नागरिक दैनिकतिर।
Audio Jungle.
अब एउटा म्यासेज आएको छ, यो म्यासेज पढ्नै पर्ने भयो। गोर्खा फाइनेन्स लिमिटेडले संस्थापक सेयरधनी दिपेन्द्र अग्रवालको नाममा रहेको 48,773 किता सेयर संरक्षणका लागि बिक्रीमा राखेको छ। कम्पनीले यसअघि उक्त सेयर संस्थापक सेयरधनीहरूले मात्रै किन्न पाउने गरी बिक्रीमा राखेको थियो, तर संस्थापकबाट सेयर खरिदका लागि आवेदन नपरेपछि अब भने सर्वसाधारणले किन्न पाउने गरी बिक्रीमा राखिएको हो। सो सेयर खरिद गर्न इच्छुक व्यक्ति वा कम्पनीले आवश्यक कागजातसहित 15 दिनभित्र काठमाडौँको दिल्ली बजारमा रहेको कम्पनीको प्रधान कार्यालयमा निवेदन दिनुपर्नेछ भनेर यो मेसेज आएको छ। समाचार जस्तो देखिन्छ कतै होला। दिपेन्द्र अग्रवालले संस्थापक सेयर 48,773 किता पनि सर्वसाधारणलाई बिक्री खुल्ला गरे। बेचेर सबै जाने भयो हेर। अब पब्लिक त सकेसके, अब प्रमोटर सेयर पनि जनतालाई भिडाउने भए। ए हरि ए हरि, के देख्न पर्छ, बाँचिनु पर्छ, देख्न पाइन्छ भने हो र अघि भन्नुपर्छ। माओवादी र यसलाई वामदेवको प्रश्न, काङ्ग्रेससँग मिलेर चुनाव लड्ने अनि अहिले दलाल सरकार भन्ने, तिमीलाई चोरा खान्थ्यो भनेर वामदेवले भनेछन्। कसलाई भन्दा माओवादीलाई र नेकपा यसलाई भन्ने कुरा आयो। हेर्नुहोस्, काङ्ग्रेससँग मिलेर चुनाव लड्ने अनि दलाल सरकार भन्ने कुरो त सही हो। सांसद र मन्त्रीहरूलाई देउवाको निर्देशन, संसदमा एउटै स्वर र एउटै धारणा प्रस्तुत भनेर यो अर्को समाचार छ नागरिक दैनिकमा। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका सांसदहरूलाई संसदमा एक ढिक्का भएर एउटै स्वर र एउटै धारणा प्रस्तुत गर्न निर्देशन दिएका छन्। शनिबार सिंहदरबारमा स्थित पार्टीको संसदीय दलको कार्यालयमा बसेको पदाधिकारी, पूर्व पदाधिकारी, सांसद र पार्टीबाट सरकारमा सहभागी मन्त्रीहरूको बैठकमा सभापति देउवाले यस्तो निर्देशन दिएका हुन्। बैठकमा देउवाले कुनै असन्तुष्टि भए पार्टीको बैठकमा राख्न र संसदभित्र तथा बाहिर व्यक्तिगत धारणा होइन, पार्टीको आधिकारिक धारणा प्रस्तुत गर्न आग्रह गरेका छन्। बैठकपछि सत्ताकर्मीसँग कुरा गर्दै काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले सभापति देउवाले संसदमा पार्टी एक ढिक्का भएर प्रस्तुत हुनुपर्नेमा जोड दिएको बताएका छन्। यदि कुनै समस्या छन् भने त्यसलाई संसदीय दलको बैठकमा छलफल गरेर समाधान गर्नुहोला। संसदमा र बाहिर पार्टीको एकताबद्ध आवाज सुनिनुपर्छ, सभापति देउवाको भनाई उद्धृत गर्दै सचेतक घिमिरेले भन्छन्। बैठकमा वर्तमान सरकारको अवस्था, सरकारले गरिरहेको काम, सदनमा प्रस्तुत भएका विधेयक, अध्यादेश र आउँदा विधेयकहरूका बारेमा गहन छलफल भएको थियो। सरकारमा सहभागी काङ्ग्रेसका मन्त्रीहरूले सरकारले चालिरहेका कदम र आर्थिक गतिविधिहरू चलायमान बनाउन ल्याइएको अध्यादेशबारे जानकारी गराएका थिए। प्रमुख सचेतक घिमिरेका अनुसार मुलुकको आर्थिक पक्ष सुधार आवश्यक रहेको भएकोले केही विधेयक संशोधन गरेर आर्थिक गतिविधि अगाडि बढाउन अध्यादेश मार्फत प्रक्रिया अगाडि बढाइएको हो। बैठकपछि काङ्ग्रेस प्रवक्ता डाक्टर राम प्रकाश शरण महतले संविधान संशोधनका विषयमा सरकारले गम्भीर गृह कार्य थालेको जानकारी दिएका छन्। उनले संशोधनका लागि छुट्टै संयन्त्र बनाएर यसलाई प्रभावकारी बनाउन गृह कार्य भइरहेको पनि बताउँछन् भनेर यो समाचारमा आयो। अध्यादेशले निजी क्षेत्र बुरुक्कै बुर्कुसी मारेको उत्साहित छ भन्ने कुरा चाहिँ समाचार छ। अब नेपालको अर्थतन्त्र युटर्न लिन्छ भन्ने चाहिँ सबैको विश्वास छ भन्दै अब हामी केही समाचारहरू हेरौँ। कान्तिपुर आज नयाँ अपलोड छैन। अब लागौँ businessbahana.com तिर।
Audio Jungle.
साँघुरो पुँजी बजार र सामूहिकतावादी मानसिकता भनेर मुरारी पराजुलीको एउटा लेख छ। यो पढ्नै पर्ने लेख हो, उहाँले राम्रै लेख लेख्नुहुन्छ। एकाउन्टिङको प्राविधिक दृष्टिले हेर्दा खुद नाफाको 1% भनेपछि सेयरधनीको साझा कोषबाट नभएर व्यक्तिगत सेयरधनीले पाउन सक्ने लाभांश कटाएर संस्थागत सामाजिक उत्तरदायित्व पुरा गर्नुपर्ने देखिन्छ, जुन आफैमा अमिल्दो छ। अर्थात् निजी उद्यमी सेयरधनीको भाग कटाएर दिइने कुरालाई संस्थागत दायित्व भनिएको छ भनेर मुरारी पराजुलीले साँघुरो पुँजी बजार र सामूहिकतावादी मानसिकता भन्ने विषयमा उहाँको लेख छ, पढ्न योग्य लेख हो। संस्थागत सामाजिक दायित्व भन्ने विषयमा पनि उहाँले लेख्नु भएको छ। त्यसपछि गएर अनिवार्य कि स्वैच्छिक भन्ने कुराहरू पनि छन्। उद्यमी कसको पक्षमा छन् भन्ने कुराहरू छ। कम्पनी परोपकारी संस्था हो कि होइन भन्ने कुराहरू पनि थप लेख्नु भएको छ। विधि सम्मत व्यवसाय भन्ने कुरा छ। प्राकृतिक व्यक्ति कि र कृत्रिम कम्पनी भन्ने कुराहरू छ। कार्यकारीको भूमिका, यस्तै यस्तै शीर्षकहरू छन्। आफ्नो पैसा र आफ्नै खर्च, त्यसपछि गएर असल उद्देश्य र अलोकतान्त्रिक विधि भन्ने शीर्षकहरूमा पनि उहाँले थप लेख्नु भएको छ। सामाजिक उत्तरदायित्व केवल आवरण मात्रै हो भन्ने कुराहरू पनि छन्। बजार संयन्त्रको विकल्प, सामाजिक मूल्यको अस्तित्व, त्यस्तै गरी नियन्त्रण र प्रवर्धन, यिनै नै शीर्षकहरूमा आएको छ। अन्तिममा निष्कर्ष पनि उहाँले लेख्नु भएको छ। मुरारी पराजुली नेपाल स्टक एक्सचेन्ज नेप्सेका प्रवक्ता तथा सूचना अधिकारी हुन्। उनको यो लेख राष्ट्रिय वाणिज्य ब्याङ्कको 60औं वार्षिक उत्सव विशेषाङ्कमा बाट साभार गरिएको हो भनेर त्यो राष्ट्रिय वाणिज्य ब्याङ्कको विशेषाङ्कबाट यो साभार गरिएर लेखेको रहेछ। बिजनेस पानामा छ साँघुरो पुँजी बजार र सामूहिकतावादी मानसिकता भन्ने शीर्षकमा। 6 महिनामा निर्जीवन बिमा कम्पनीको व्यवसाय 2088 करोड, शिखर र शालिको भनी छन् शीर्ष स्थानमा भनेर यो निर्जीवन बिमा व्यवसायको व्यापार बढ्दै गइरहेको देखिन्छ। डेटा पनि आएको रहेछ। डेटामा यो पुस महिनाको र पुस मसान्तको दोस्रो त्रैमाससम्मको भनेर यो अघिल्लो वर्ष र यो वर्षका डेटाहरू छन्, हेर्नु होला। डेटाहरू हेर्दाखेरि शिखर इन्सुरेन्स र शालिको इन्सुरेन्सले चाहिँ झ्याप्पै पैसो कमाएको शीर्ष स्थानमा बसेको कुरो देखिन्छ। अब लाग्यो एनसेलको ओह्रालो यात्रातिर। एनसेल लाग्यो ओह्रालो यात्रातिर, महिना दिनमै 2 लाख ग्राहक घटे, कारण के के हो भनेर यो अर्को समाचार बनाएको छ बिजनेस पानाले। यो 2 लाख घटेका जनता त नेपाल टेलिकममा लागे नि, यति कुरो बुझ्नु हामीले पर्छ नि त भनेर भन्दै हुन्छ। हेर्नुहोस्, विराट एक्सपोबाट अर्थमन्त्रीले प्रस्ताए अध्यादेश ल्याउनुको कारण द्रुत गतिमा आर्थिक सुधार गर्ने ध्येय भनेर विराट एक्सपो उद्घाटन समारोहमा अर्थमन्त्रीले भन्नुभएको छ। यो अहिले ल्याएका अध्यादेशहरू आर्थिक सुधार गर्ने द्रुत गति हो र त्यही ध्येय छ भनेर भन्नुभएको छ। यो पनि क्लिक मान्डुमा छ, हेर्न सक्नुहुन्छ। आर्थिक मन्दी र शुद्धिकरण समस्याले बिमाको पैसा झिक्दै सर्वसाधारण पोलिसी त्याग्ने 14%ले बढे भनेर यो पोलिसी सरेन्डरका विषयमा समाचार बनेको छ। यो लाइफ इन्सुरेन्सतिरको खबर हो। लु, यो क्लिक मान्डुमै छ। कार्टेलिङ गरेर सिमेन्टको मूल्य वृद्धि गरेको होइन, मूल्य समायोजन गरेका हौँ भनेर सिमेन्ट उत्पादक सङ्घमा हिजो पत्रकार सम्मेलन भएको थियो। सिमेन्ट उत्पादक सङ्घले मूल्य कार्टेलिङ गरेको आरोप झुटो भएको बताएको छ। नेपाल सिमेन्ट उत्पादक सङ्घका अध्यक्ष रघुनन्दन मारुका अनुसार व्यवसायीले कार्टेलिङ गरेर मूल्य वृद्धि नगरेको बताउँछन्। उनले मूल्य वृद्धि नभएर समायोजन गरिएको बताएका हुन्। सिजन लागेपछि रेट वृद्धि हुने अभ्यास अनुसार समायोजन गरेको मारुले बताएका छन्। हामीमाथि कार्टेलिङ गरेको आरोप लाग्यो। उनले भन्छन्, हरेक उद्योगले आफै मूल्य तोकेका छन्। बेङ्कर सङ्घ सुनचाँदी व्यवसायी आफैले मूल्य तोक्छन्। बेङ्कर सङ्घले ब्याज यतिसम्म निर्णय गर्ने गर्छन्। हामीले गरेको त्यस्तो होइन। उनले धेरै सिमेन्ट उद्योग घाटामा रहेको र अहिले बिक्री नभएको बताउँछन्। ब्याज र उत्पादन लागतको मारमा आफूहरू परेको बताएका थिए। सरकारले पुँजीगत खर्च गर्न नसक्दा सिमेन्टको बिक्री छैन, लागतभन्दा कम मूल्यमा बेचिरहेको अवस्था छ। उनले भन्छन्, सिजन आएको बेला 10-12 घण्टा लोड बढाएको छ। सर्वोत्तम सिमेन्टका अध्यक्ष विष्णु नेउपानेले सिमेन्टको मूल्य वृद्धि हुनुमा कोइलाको मूल्य वृद्धि, लोड सेडिङ लगायतका मुख्य कारण रहेको बताएका छन्। मुख्य कुरो कोइलाको मूल्य बढेको छ, लोड सेडिङका कारण लागत बढेको छ। उनले भन्छन्, बाटोका कारण लागत बढेको छ, चुनढुङ्गाको ढुवानी लागत बढेको छ। उनले हरित करका कारण पनि लागत बढेको उनको भनाइ छ। सिमेन्टमा 140 रुपियाँ बढेको पनि उनले बताएका हुन् भनेर 140 बढेको, अब त्यसलाई घटाएर 115 ल्याउनु भनेर भनिएको कुराहरू यी समाचारमा उल्लेख थियो। अब जाउँ अर्को समाचार। यी हुन् बिमा प्राधिकरणका अध्यक्षका लागि आवेदन दिएका 12 जना। को को छन् त? अनुहार हेर्दाखेरि नेपाल बिमा प्राधिकरणको अध्यक्षका लागि 12 जनाले आवेदन दिएका छन्। बिमा प्राधिकरणमा रिक्त अध्यक्षका लागि 12 जनाले आवेदन दिएको अर्थ मन्त्रालय स्रोतले जानकारी दिएको छ। अध्यक्षका लागि क्लिकमान्डुका विशेष संवाददाता एवं वरिष्ठ प्रबन्धक शरद ओझा, बिमा प्राधिकरणका निर्देशक कमल प्रसाद रेग्मी, बिमा समितिका तत्कालीन अध्यक्ष चिरञ्जीवी चापागाई, पूर्व राजस्व सचिव रामशरण पुडासैनी, डाक्टर दामोदर बसौला लगायत 12 जनाले आवेदन दिएका हुन्। बिमा प्राधिकरणका अध्यक्ष सूर्यप्रसाद सिलवाललाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नागरिकता सम्बन्धी कसुरमा मुद्दा दायर गरेपछि बिमा प्राधिकरणको अध्यक्ष विहीन छ। उनको कार्यकाल करिब करिब 1 महिना बाँकी थियो।
सरकारले पुस 26 गते अध्यक्ष छनौटका लागि 15 दिनको समय दिएर अध्यक्षका लागि आवेदन खुलाएको थियो। अध्यक्ष छनौट समितिमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर शिवराज अधिकारीको संयोजकत्वमा अर्थ सचिव डाक्टर रामप्रसाद घिमिरे र ज्योति चन्द्र ओझा सदस्य रहेका छन्। आवेदन दिएका मध्ये 5 जनालाई छनौट गरेर उनीहरूको कार्ययोजना सहितको प्रस्तुतिका लागि 3 जनाको सर्टलिस्ट अर्थ मन्त्रालयमा ले मन्त्री परिषदमा पठाउनेछ। मन्त्री परिषदले 3 जनाबाट 1 जनालाई आगामी 4 वर्षका लागि अध्यक्ष चयन गर्नेछ। यी हुन् 12 जना: कमल प्रसाद रेग्मी, डाक्टर देवराज रोका, शरद ओझा, चिरञ्जीवी चापागाई, विष्णु बाबु मिश्र, बुद्धकाजी श्रेष्ठ, दामोदर बसौला, डिमप्रसाद पौडेल, रामशरण पुडासैनी, विक्रान्त पाण्डे, रावण नेपाल, विनोद काजी श्रेष्ठ। ल को हुन्छ त? यसो हेर्दा त अस्ति सेवनको अध्यक्ष हुन नसकेका चिरञ्जीवी चापागाई पो हुन्छ कि क्या हो भन्ने कुरो चाहिँ के होला त?
2 करोड
होला कि नहोला, होला कि नहोला। अब बिमा पोस्टतिर लागौँ।
Audio Jungle.
के अब पुँजी बजारमा सकारात्मक माहौलको सिर्जना होला भनेर एउटा विश्लेषण लेखेको रहेछ बिमा पोस्टले। त्यो पनि त्यति गरेर पढौँ है, आज अलिक पढ्न गाह्रो भएको छ, खोकी लागेको लागेको छ। सबै प्रकारका आर्थिक सहयोग बन्द गर्ने राष्ट्रपति ट्रम्पको निर्देशन, नेपालको एमसिसी सहितका सबै सहयोग बन्द भनेर बिमा पोस्टले बन्द भनेको छ एमसिसी। अब के हुन्छ बिस्तारै खबर त आउला, पत्रिका लेख्यो भन्दैमा फेरि पत्याउनु कुरो त भएन। माघ 20 गतेदेखि अवितरित हकप्रद शेयर लिलामी गर्दै NLG insurance company limited एनएलजीले माघ 20 गतेदेखि अवितरित हकप्रद शेयर लिलामी बिक्री गर्ने भएको छ। इन्सुरेन्सले 10 बराबर 6.256 अनुपातका आधारमा निष्कासन तथा बिक्री गरेको हकप्रद शेयरमा आवेदन नपरेको हकप्रद शेयर लिलाम बराबर प्रक्रिया मार्फत बिक्री 555.91 किता अवितरित हकप्रद शेयर लिलाम बिक्री गर्न लागेको हो। ल बधाई छ। माघ 20 गतेदेखि पैसा रेडी गरेर राखौँ, पिकनिक खाउँ। अनि मेरो लगानीको समाचार हो यो भन्ने मान्छेको नाउँ चाहिँ मलाई यहाँ फ्याट्ट भेटिनँ। भरत थापा, डाक्टर भरत थापा हुनुहुँदैछ, अर्थशास्त्री। पुँजी बजारले बुल निर्धारण गर्दाखेरि सरकारको तर्फबाट ब्रेक लगाउने काम भएको छ भनेर उहाँले भन्नुभएको छ। उहाँको अन्तर्वार्ता भिडियो र लिखित अन्तर्वार्ता पनि यो मेरो लगानीले छापेको छ भन्दै लागौँ क्यापिटल नेपालतिर।
Audio Jungle.
फाइनेन्सको ओह्रालो यात्रापछि विकास ब्याङ्क उचाल्ने होडबाजी, बाउन्स ब्याक। शेयर बजारमा पछिल्लो केही समय यता रजगज गर्दै आएको फाइनेन्स समूह ओह्रालो लागेपछि विकास ब्याङ्क उचाल्ने होडमा लगानीकर्ता लागि परेका छन्। खास गरी हिजोका दिनमा फाइनेन्स समूहका पक्षमा निरन्तर वकालत गर्दै आएका मानिस फाइनेन्सको गिरावटसँगै विकास ब्याङ्क उचाल्ने प्रयासमा लागेका हुन्। सामूहिक सञ्जाल तथा आफ्ना व्यक्तिगत प्रोफाइलहरूमा अब विकास ब्याङ्कले गति लिने भन्दै चर्चा गरिरहेका छन्। अर्कातर्फ फाइनेन्स समूह निरन्तर सङ्कुचित हुँदै जाँदा त्यसबाट बाहिरिएका लगानीकर्ता कता प्रवेश गर्ने भन्ने सोचाइमा छन् भने अर्कोतर्फ फाइनेन्स बिग्रिएको वित्तीय विवरणका कारण यसबाट निस्कन खोज्ने पनि धेरै छन्। गत साउन 31 गते 3848 बिन्दुमा रहेको फाइनेन्स सूचक 48% घट्दै गत साता अन्तिम कारोबारको दिन बिहिबार माघ 10 गते 2564 बिन्दुमा खुम्चिसकेको छ। गत साता मात्रै शेयर बजार सूचक नेपाल स्टक एक्सचेन्ज नेप्से 2.5% बढ्दा फाइनेन्स समूह 2.84% गिरावट आएको छ। गत साता 13 समूहमा 12 समूहको मूल्य उकालो लाग्दा फाइनेन्स समूहको मात्रै घटेको छ। नेप्सेका अनुसार गत साता भर उत्पादन समूह 5.34, अब यो त मैले अघि पढिसकेको छु, किन पढ्नु। चालु आर्थिक वर्ष 81-82 को दोस्रो त्रैमासको वित्तीय विवरणमा फाइनेन्स समूह का कम्पनीहरूको स्थिति नाजुक देखिएको छ। यसकारण पनि फाइनेन्स समूह दिन प्रतिदिन सङ्कुचित बन्दै गएको छ। पुससम्मको वित्तीय विवरण अनुसार 15 कम्पनीमा 7 फाइनेन्सको नाफा ऋणात्मक र 8 फाइनेन्सको नाफा धनात्मक छ। फाइनेन्स कम्पनीको औसत निष्क्रिय कर्जा 12.4% रहँदा 15 मध्ये 13वटाको निष्क्रिय कर्जा बढेको छ भनेर लेखिन्छ। अझ धेरै लामो छ, अब धेरै पढ्यो भने खोजी खोजी पढ्छ त्यही मात्रै भनेर आरोप लाउँछन्। हेर्नुहोस्, देखाएको कुरो त पढ्नु पऱ्यो। हेर्नुहोस्, फाइनेन्स फाइनेन्स भनौँ भन्छन्, फेरि गाह्रो छ। 2200 करोड घुस प्रकरण अडानी समूहसँग विद्युत खरिद सम्झौताबाट बाहिरियो श्रीलङ्का भन्ने यो अर्को खबर छ। यो पनि क्यापिटल नेपालमै हो। 2200 करोड घुस प्रकरण रहेछ अडानी समूहको विद्युत खरिद सम्झौताबाट बाहिरियो श्रीलङ्का। ल बाँकी त्यति गरेर हेर्नु होला। यसपछि अब अर्थ संचारको एउटा समाचार छ। राष्ट्र ब्याङ्कको कारबाहीमा परेको सेन्ट्रल फाइनेन्सको वित्तीय अवस्था कस्तो देखियो?
राष्ट्र ब्याङ्कले कारवाही गरेको थियो। नेपाल राष्ट्र ब्याङ्कको कारवाहीमा परेको सेन्ट्रल फाइनेन्सको कम्पनीको वित्तीय अवस्था कमजोर रहेको छ। कम्पनीको दोस्रो त्रैमाससम्मको रिपोर्ट हेर्दा कम्पनीको अवस्था कमजोर देखिएको हो। चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्म सेन्ट्रल फाइनेन्सको नाफा 34,90,000 रुपियाँ रहेको छ। गत आर्थिक वर्षको सोही अवधिमा कम्पनीको नाफा 4 करोड 7 लाख रुपियाँ रहेको थियो भनेर यो समाचार अर्थ संसारले लेखेको छ। लोड सेडिङले गर्दा सिमेन्टको मूल्य बढाउनु परेको हो, प्रति बोरा 115 रुपियाँ मात्रै नाफा लिनु भनेर यो नेपाल सिमेन्ट उत्पादक सङ्घले भनेको कुरा यो समाचार अघि पढेका थियौँ, सिंहदरबारमा पनि रहेछ। संवैधानिक इजलासमा मुद्दा नयाँ स्टक एक्सचेन्जको लाइसेन्स प्रक्रिया अगाडि बढाउन सेवनलाई अर्थको पत्र भनेर अर्को समाचार छ। अर्थ मन्त्रालयले धितोपत्र बोर्डलाई नयाँ स्टक एक्सचेन्जको लाइसेन्स वितरण गर्ने प्रतिवेदन कार्यान्वयनको लागि पत्र लेखेको छ। अर्थ मन्त्रालय स्रोतका अनुसार केही दिन अघि मात्रै मन्त्रालयले प्रतिवेदन कार्यान्वयन गर्न बोर्डलाई पत्र लेखेको हो। पूर्व डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीको नेतृत्वमा बनेको समितिले तयार गरेको प्रतिवेदन कार्यान्वयन गर्न पुस 5 गते मन्त्रीपरिषद बैठकले स्वीकृति गरेको थियो। मन्त्रीपरिषदले निर्णय गरेपछि अर्थ मन्त्रालयले 1.5 महिनादेखि पत्र लेख्न अस्वीकार गरिरहेको थियो। मन्त्रीपरिषदको निर्णयमा कर्मचारीहरू मात्रै फस्ने गरी निर्णय भएपछि झन्डै 1.5 महिना अर्थ सचिव डाक्टर रामप्रसाद घिमिरेले फाइल रोकेर राखेका थिए। यतै यस्तै राजस्व सचिव दिनेश घिमिरे पनि बोर्डलाई पत्र लेख्न राजी भएका थिएनन्। धितोपत्र बोर्डलाई पत्र लेख्न दुई सचिवले समय लिएर केही एजेन्सीहरूसँग राम्रै सम्झौता गरेको स्रोतको दावी छ। स्रोतले सिंहदरबारसँग भन्छ, बोर्डलाई लामो समयसम्म पत्र नलेख्दा दुवै सचिवको सरुवा गरिदिने भन्दै बिचौलियाबाट धम्की आएपछि दुवै सचिव पत्र लेख्न बाध्य भएका हुन्। सुरुमा अख्तियारको डर देखाउँदै पत्र लेख्न नमानेका सचिवहरू पछि सुटुक्क पत्र लेख्नुले ठुलै सम्झौता भएको बुझ्न कठिन छैन भनेर समाचार लेखेको छ। सिंहदरबार पोस्टमा हो यो .कममा। परिपक्व ई सेवाको अबको बाटो, माइक्रो लगानीदेखि फाइनेन्सियल प्लानरसम्म भनेर जगदीश खड्का प्रमुख कार्यकारी अधिकृत ई सेवा भनेर उहाँको भनाइ पनि छ। 16 वर्षमा हामीले डिजिटल पेमेन्टमा विश्वास गरेर लाइनबाट अनलाइनमा ग्राहकहरूलाई ल्याउन सफल भएका छौँ। अबको ई सेवा वित्तीय परामर्शदाताको काम गर्छ, जहाँ ग्राहकले 1 रुपियाँ समेत लगानी गर्न सक्छन् भनेर जगदीश खड्काले भन्नुभएको उहाँको भनाइसहित यो लेख लगानी न्युजमा छ, पढ्न सक्नुहुन्छ। ई सेवाले के के गरेको छ पछिल्लो पटक स्थापना कालदेखि यो पछिल्लो समयसम्म भनेर उहाँका धेरै कुराहरू भन्नुभएको छ। बढ्दै सचेतना, घट्दो आपराधिक घटनाहरूका विषयमा पनि उहाँले लेख्नु भएको छ। आफै सचेत हुन जरुरी छ, पहिला त आफै हुने हो, ख्याल गर्नुपर्छ आफैले भन्ने कुराहरू पनि रहेछन्। अब ऊर्जा खबरतिर लागौँ। प्राधिकरणबाट एकै दिन 3 उपकार्यकारी निर्देशक सेवा निवृत्त हुनुभएकाहरू भएका छन्। सबैभन्दा कम उमेरमा अवकाश हुनेछन् भण्डारी र लुइटेल भनेर यो नेपाल विद्युत प्राधिकरणबाट अवकाश भएका जनताहरूको कुरो रहेछ। 3जना झ्यापै माला लाएर निस्केछन्। दोस्रो बजारमा यी 11 कम्पनीको सेयर मूल्य बन्यो नयाँ रेकर्ड, कुनको कति? यो समाचार यो बिजनेस न्युजमा छ, यसलाई हेरौँ त्यसपछि अनि लगाउँला। दोस्रो बजारमा 11 कम्पनीको मूल्य नयाँ रेकर्ड बनेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेका अनुसार पछिल्लो समय द्रुत गतिमा बढेर नयाँ कम्पनीले सेयर मूल्य रेकर्ड बनाएका छन्, जसमा लगानी समूह, हाइड्रोपावर समूह सहितका 11 कम्पनीहरू रहेका छन्, जसको मूल्य बढ्ने क्रम अझै जारी छ। नेप्सेका अनुसार पुस महिनामा सर्वाधिक सेयर कारोबारको हिस्सा एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट लिमिटेडले ओगटेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेले सार्वजनिक गरेको तथ्याङ्कलाई हेर्दा पुस महिनामा यो कम्पनीको 2 अर्ब 66 करोड 39 लाख रुपियाँभन्दा बढीको कारोबार 25,32,000 किता मार्फत भएको छ। अनि एनआरएनबाट सुरु भएर छ। त्यस्तै अर्को छ जानकी फाइनेन्स, तेस्रो अर्को Prabhu bank, Nepal finance, river falls power, Sindhu Vikas bank, Saptakoshi Vikas bank, Supermadi hydro power, Nyadi hydro power र जोशी हाइड्रो पावर छन् भनेर यो 11वटा कम्पनीको नाम आएको रहेछ। धेरै बढाएछ भने त प्याट पार्ने हो नि। एनआरएन 1210 रुपियाँ पछिल्लो मूल्य, सिक्लेस हाइड्रो पावर 1006 रुपियाँ, एनएलजी 1079 रुपियाँ, ग्रिन डेभलपमेन्ट ब्याङ्क 1480, Dulti power 995, Nepal hydro developers 930, Saptakoshi 1500। Ram Ram Ram, कोही आउला नि अब यो भक लगे पारेर नहिँडेर। सिटिजन लाइफ 736, धौलागिरी लघुवित्त होला सायद यो 2087, इङ्गो हाइड्रो पावर 766 र कर्पोरेट डेभलपमेन्ट ब्याङ्क 1933 छ भने पड्काएर हिँड्यो भने त्यो मान्छे बच्यो, बोकेर बस्यो भने त नेपाल फाइनेन्स जसरी 700मा आउँदाखेरि गर्ने हो भन्दै लाग्यो। अब राष्ट्र ब्याङ्कको डेटाहरू पनि खासै 20 र 19 तारिकको रहेछ छैन भन्दै प्रेरक प्रसङ्गतिर लाग्छौँ अब सिधै।
Audio Jungle.
अब आजको प्रेरक प्रसङ्ग छ भगवान र सेवक भन्ने शीर्षकको। एकपटक भगवानका सेवकले भने, प्रभु हजुर भक्तजनका लागि एक स्थानमा बस्दा बस्दा दिक्क हुनुभयो होला, आज म हजुरको स्थानमा मूर्ति बनेर बस्छु, हजुर यताउता घुमेर आउनुहोस्। भगवान सेवकको रूप धारण गरेर घुम्न जान तयार भए। जाँदा जाँदै उनले सेवकलाई भने, जहाँ जो आउँछ, जे हुन्छ र तिमीले जे देख्छौ, कुनै पनि अवस्थामा बिल्कुल मौन बस्नु, नबोल्नु, मैले सबैका लागि विशेष योजना बनाएको छु। भगवान जान साथ एकजना व्यापारी आए। उनले आफूले सुरु गरेर लागेको व्यापार व्यवसाय फलोस् फलोस् भनेर आशीर्वाद माग्दै निहुरिएर भगवान बनेका सेवकलाई ढोगे। निहुरिँदा उनको पर्स भुइँमा खस्यो। उनले त्यो थाहा पाएनन्। सेवकले उनलाई पर्सबारे बताइदिन खोजे, तर शर्तले गर्दा मौन रहे। व्यापारी जान साथ एक गरिब त्यहाँ आए। उनले जहान परिवार भोकैरहेको गुनासो गर्दै केही सहयोग गर्न भगवानसित आग्रह गरे। उनको दृष्टि पर्समाथि पर्यो। उनी त्यो टिपेर बाटो लागे। एकैछिनमा तेस्रो व्यक्ति त्यहाँ आइपुगे। उनी पानी जहाजका चालक थिए। उनले आफ्नो यात्रा सकुशल रहोस् भन्दै आशीर्वाद मागे। त्यति नै बेला अघिका व्यापारी प्रहरी लिएर त्यहाँ आए। उनले आफूभन्दा पछि तिनै नाविक त्यहाँ आएकोले उनैले आफ्नो पर्स भेटेको आरोप लगाए। प्रहरीले उनलाई पक्रिए। अति भएपछि सेवकले सबै कुरा प्रहरीलाई बताइदिए। प्रहरीले गरिबलाई खोजेर पक्रिए। साँझ भगवान फर्किएपछि सेवकले खुसीका साथ सबै कुरा भगवानलाई बताए। सेवकको कुरा सुनेर दुखी हुँदै भगवानले भने, तिमीले सबै गडबड गरिदियौ। त्यो व्यापारी गलत काम गर्थ्यो। उसको पर्स झरेर केही हुँदैन थियो। पर्स गरिबले पाएको थियो। त्यसबाट उसको परिवारको केही दिनको गुजारा चल्थ्यो। पानी जहाजको चालक पक्राउ परेका भए ऊ सुरक्षित रहने थियो। त्यसैले मैले यो सब तारतम्य मिलाएको थिएँ। तिमीले सबै उल्टो पाल्टो गरिदियौ। किनकि पानी जहाजको चालक जुन दिशाको यात्रामा जाँदै थियो त्यहाँ भयङ्कर ठुलो आँधी आउँदैछ, बिचरो उसको ज्यान जाने भयो भनेर यो भगवान र सेवक बिचको यो वार्तालाप थियो, कुराकानी थियो आजको प्रेरक प्रसङ्गमा। त्यस कारणले भगवानले सबै कुरा मिलाएर बनाएका हुन्छन्। तपाईँ हामीले बिचमा छिरेर कुचुक कुचुङ गर्नु जरुरी छैन। अब एउटा फ्याट्ट अघि मैले म्यासेज आएको थियो, अर्को एउटा म्यासेज आएको छ, दिपेन अग्रवालको नाममा रहेको गोर्खा फाइनेन्सको सेयर सरसामानमा बिक्री भनेर यो बिमा पोस्टमा आएको रहेछ यो खबर। लु फाइनेन्सका आर्मी, कर्नेल, जर्नेल अनि लेफ्टेनेन्ट, क्याप्टेन र सिपाहीहरूले हेर्नु होला, गाह्रो छ हेर्नुहोस्। संस्थापक पनि बेचेर भाग्न लाखन्। तपाईँहरू बुम बुम भनेर भन्नुहुन्छ, यस्तै छ। धोका दिनेलाई के भन्नु र खै, पैसा लानेले लैसक्यो, अब रोइ बसु है भनेर भन्नुपर्छ हेर्नुहोस्। अब कविवरतिर लागौँ। सत्तामा फुक्लेपछि, सत्ताबाट फुक्लेपछि तिमीलाई, सत्ताबाट फुक्लेपछि तिमीलाई शहीदको याद आउँछ, शहीद परिवारको याद आउँछ। सत्तामा उक्लेपछि आएको याद पनि शहीद हुन्छ। महोदय, आजसम्म म सचिन्छु नभन्ने कुन छ? रामायणको रत्नाकर डाकु बाहेक सचिएको कुन छ? अब त हिसाब किताब हात हाती हुन्छ ठाउँका ठाउँमा, उधारोमा सचिन्छु सचिन्छु भनेर कहाँ हुन्छ भनेर मने प्रचण्डलाई त दिएछन्, गोदेछन् हेर्नुहोस् कविवरले। अब सरकारले कालो बजारीको पक्षमा अध्यादेश ल्याएर, सरकारले कालो बजारीको नाममा अध्यादेश ल्याएर 400 को सामान 800 बनाउन पाउने, सांसदले संसदमा जनताको पक्षमा बोल्न नपाउने, यतिसम्म गर्दा पनि हामी भेडा बाख्रामा चेत नआउने, आफ्नो मृत्युमा आफैले ताली लाउने, मृत्यु उत्सव मनाउने, हाम्रो नारा छ देश बनाउने, काम छ हर्का साम्पाङलाई मुद्दा लाउने भनेर यो तातो अहिले 25 मिनट अगाडिको थियो। यीसँगै मसँग भएका सामग्रीहरू जेन दिन सकेँ।
Audio Jungle. Audio Jungle.
लु एउटा यो अर्थ सरकारको मेसेज आयो। अर्थ सरकारको मेसेज चाहिँ म समाचार चाहिँ खासै पढ्न मन लाग्दैन। हेर्नुहोस्, अर्थ सरकार भनेको खम्बा पत्रकार हो भनेर मैले जमाना घोषणा गरिसकेको छु। एउटा खम्बाको भरमा समाचार लेख्नेलाई चाहिँ हामीले खासै गतिलो पत्रकार मान्दैनौँ। हेर्नुहोस्, यो चाहिँ खुलेआम भनिन्छ, रिसाएर रिसाउँछन्, खुसानी खुसाउँछन्। लागौँ अब आजको च्याटतिर। साथीहरू लेख्नुभएको गुड मर्निङ नमस्कार भनेर सुरुको च्याट अब अगाडि बढ्छ। हेर्नुहोस्, अर्थ केन्द्रको समाचार मैले पढ्छु नै भनेर छुट्टाएको चाहिँ थिएँ, तर मैले फ्याट देखिनँ। हेर्नुहोस् के थियो समाचारको शीर्षक, मेगाश्री फार्मास्युटिकलको कुरा हो कि सगरमाथाको कुरा हो कि ट्रम्प सरकारले पहिलो दिन 308 आप्रवासी पक्राउ, 7 लाखलाई सोधपुछ गरिने भन्ने समाचार हो त? यो नम्बर छैन यसमा, नम्बर नभएपछि बडो गाह्रो हुन्छ। 2460, यसमा 8034 रहेछ। एकचोटि हेरौँ है त के रहेछ 8034। ल 404 इरर आयो, यो पढ्न सकिएन। हेर्नुहोस् अर्थ केन्द्रको समाचार। अब जाउँ, पनि एउटै खातामा छैन भन्ने कुरा छ। मेन लिड इन्भेस्टमेन्ट सेक्टरले गर्छ भन्ने कुरा रहेछ। एसएबी त राजा नै हो भन्ने कुरा आयो। चालु आर्थिक वर्षको पुस मसान्तसम्मको देशको व्यापार आयातमा 82 खर्ब रुपियाँ, निर्यातमा 10 खर्ब रुपियाँ भन्ने कुरो रहेछ। हेर्नुहोस्, अब यसपछि साथीहरूले इन्भेस्टमेन्ट सेक्टरले गर्छ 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 भनेपछि गर्छ भन्ने कुरा आएछ। ल हेर हेर च्याटमा त आज गजब रहेछ। च्याट लेखेको समाचार सुनौँ, कफी खाउँ, अनि आज के हुन्छ गफ गरौँ, हाम्रो जिन्दगी त जिन्दगी, जिन्दगी त जिन्दगी, झ्याउ लाग्ने नगरौँ भन्ने कुरो रहेछ। हेर्नुहोस्, अब पढिन्न पढिन्न त्यस्तो पत्रिका रक्सी खाएको पत्रिका लेखिन्न, हेर्नु पढिन्न। हेर्नुहोस्, आज धेरै प्यास लागेछ राज सरलाई, पक्कै छटपटी भयो होला भन्नुभएको रहेछ। छटपटी होइन, आज खोकी लागेको छ, एकदमै गाह्रो भएको छ।
हेर्नुहोस् अघि अब जाउँ कता भन्दा lady finance chief commander MRS Guma कता हुनुहुन्छ भन्ने कुरा आएछ। हेर्नुहोस्, यो पनि च्याटमा छ। नेपाल युवाले यस अघिको एफपिओ प्रस्ताव खारेज गरेर 1:0 बराबर 2 अनुपातमा हकप्रद निष्कासन गर्ने हो र त्यहाँ अघि त एफपिओकै छ त समाचार, मैले खास त्यसलाई पढ्न पाइनँ। एफपिओको समाचार थियो। राजु सर मसँग एनएफएस छ, नाम नलिनुहोस्, म फेरि डुब्छु, म डुब्यो भने तपाईँ पनि डुब्नुहुन्छ, गाह्रो हुन्छ। हेर्नुहोस् के मलाई फिनिस बनाउने हो त? अहँ अहँ भनेकै हो, अहँ अहँ गाह्रो छ। हेर्नुहोस् गाह्रो छ, के अरे समाचार छन्, म त पढ्ने मान्छे हो, मलाई गाली गरेर केही बाधा छैन। माथिबाट फाइनेन्स इतर एउटा झिनो समाचार नेपालीले के पढेका थिए उनको स्वरमा हो हो मिलाउँदै फाइनेन्स आर्मी विरुद्ध च्याटको वर्षा, सस्तोमा फाइनेन्स किन्ने पाउनेलाई हर्षा भन्नुभएको छ। सस्तो भनेको कति हो कुन्नी, 4000मा किनेको इन्सुरेन्स पुग्यो, इन्सुरेन्स 2000मा आधीमा पाएँ भनेर किनेको 600मा आयो हेर्नुहोस् भनेर हिजो बेलुका भनेको बिर्सनु हुँदैन भन्ने कुरो बुझ्नु पऱ्यो। हेर्नुहोस् निकालेको अर्को 5 वर्ष लाभ सब बाँडेछ भने नेपाली कागजमा लेखेर राख्नुहोस्, म नेपाल र नेप्से दुवै छाडिदिन्छु भन्ने कुरो नि आएछ। ओहो गतिलो च्यालेन्ज आयो हेर्नुहोस्, के हो यस्तो पाराले। लु अब यहाँहरू सबैको जय होस्, आइदिनु भयो, सुनिदिनु भयो, आउनुहुने सुन्नुहुने करिब करिब 600 प्लस साथीहरूलाई धन्यवाद व्यक्त गर्दै आजको लागि समय सकियो। भोलि बिहान ठिक 7 बजे फेरि आउनेछौँ। अब आजको लागि धन्यवाद व्यक्त गर्छु। सबैको जय होस्, सबैलाई नमस्कार।